के भन्नु छ हजुर अहिलेको यो घटनालाई लिएर?
एउटा डाक्टर केसीको अभियान नेपाली समाजमा, नेपाली राज्य व्यवस्थामा भ्रष्टाचारले जुन ढङ्गले तर्लीसँग जरा गाडेको छ, त्यसको विरुद्धको एउटा दीर्घकालीन अभियान हो। यो त सानो यसको अंश मात्रै हो। त्यसो भएको हुनाले यसलाई चाहिँ एउटा कानुनको अक्षरलाई मात्रै समातेर कानुनको जुन एउटा भावना स्पिरिट हुन्छ त्यसलाई नहेरिकन यो प्रक्रिया अगाडि बढ्यो भने चाहिँ न्याय हुँदैन कि भन्ने मलाई लाग्छ। त्यसैले जुन हतारका साथ डाक्टर केसीलाई गिरफ्तार गरिएको छ त्यो चाहिँ त्यति हतारिने आवश्यक थिएन। निश्चित रूपमा हामीले न्यायालयको सम्मान गर्नुपर्छ, विधिको शासनको सम्मान गर्नुपर्छ। त्यसमा डाक्टर केसीको पनि म पुरै सम्मान भएको म पाउँछु। भर्खर मात्रै मैले उहाँलाई प्रहरी वृत्तमा भेटेर मैले आएको छु। अहिले पनि उहाँको भनाइ के छ भने म त अदालतको मान कायम रहोस् भन्ने मेरो अभियान हो, मानहानि गर्ने मेरो कुनै मनसाय छैन भन्ने उहाँले कुरा अहिले पनि गरिराख्नु भएको छ। र मलाई लाग्छ फेरि उहाँको जीवन, समग्र जीवनलाई हेर्दा भने त्यो नै सत्य हो। त्यसैले चाहिँ हतारमा उहाँलाई यस ढङ्गले गिरफ्तार गर्नु, अपमानपूर्ण ढङ्गले व्यवहार गर्नु उपयुक्त हुँदैन थियो र अहिले त्यसो नगरिकन उहाँलाई चाहिँ रिहा गरिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। सर पनि के बोल्नुहुन्छ? केही
डिएसपी साहब हुनुहुन्छ अगाडि?
हुन्छ सर, हस्, यसलाई कसरी लिनु भएको छ?
सुरु गरौँ। डाक्टर केसीले जे अभिव्यक्ति दिनुभयो त्यो चाहिँ उहाँले स्वास्थ्य शिक्षाको क्षेत्रमा सुधारको लागि उठाउँदै आएको मागकै निरन्तरता हो र उहाँलाई बेला बेलामा जुन लगावका साथ उहाँले ती मागहरू उठाइराख्नु भएको छ त्यो कारणले गर्दाखेरि बेला बेलामा उहाँ अलिकति आक्रोशित हुनु, उहाँका अभिव्यक्तिहरू कडा आउनु स्वाभाविक हो। तर त्यसलाई जुन ढङ्गबाट लियो र रातारात हठात जसरी उहाँलाई गिरफ्तार गरियो त्यो चाहिँ अत्यन्तै निन्दनीय छ र अझ खास गरी विगतमा सर्वोच्च अदालतलाई तुरुन्तै गिरफ्तार गर भनेर सर्वोच्च अदालतले आदेश दिएको र ती आदेशहरू तत्काल पालना नभएको परिप्रेक्ष्यमा यसरी हठात उहाँलाई गिरफ्तार गर्नु त्यो अत्यन्तै निन्दाजनक छ र सर्वोच्च अदालतको पनि सम्मान होस्, तर डाक्टर केसीले उठाएका मागहरू पनि त्यसलाई राम्रोसँग सम्बोधन गरिनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद।
त्यो उहाँलाई अहिले हामीले त के अरू के गर्ने
अहिले त अब योभन्दा उता जाने कुरा नि भएन, किनभने त्यो निषेधित क्षेत्र छ। त्यसपछि उतातिर जुलुस जाने कुरा पनि त्यही हुने कुरा भएन। त्यस कारणले गर्दाखेरि यहीँ सोलिडारिटीको लागि गगन फेरि आउनुपर्ने के अरे अहिले आइसकेको छ।
सर, म एकैछिन चाहिँ भर्खर आउँछु, एउटा साथी बित्नु भएको थियो।
डाक्टर साहब नमस्कार। सुरेन्द्र डाक्टर साहब, थोरै प्रतिक्रिया हामीलाई दिनु पर्यो यो विषयमा।
हजुर,
तपाईँको भनाइ के छ, विचार के हो आधिकारिक रूपमा?
होइन, डाक्टर केसीको अभियानले समग्र शिक्षा स्वास्थ्य क्षेत्रका जुन विकृति विसङ्गति र राज्य सत्ताका विभिन्न अङ्गमा जुन भ्रष्टाचार व्याप्त छ त्यस विरुद्धको लामो अभियान हो। अब त्यस क्रममा पछिल्ला घटनाक्रमहरू अलिक तीव्रताका साथ गए र उहाँलाई यस्तो हठातमा गिरफ्तार गरिहाल्नु पर्ने अवस्था थिएन जस्तो हामीलाई लाग्छ। अब उहाँसँग बुझ्दाखेरि चाहिँ मैले भर्खर पनि उहाँलाई भेटेर आएँ।
एकछिन भन्नु न।
उहाँको अदालतको पुरै सम्मान गर्ने नै उहाँको मनसाय छ। अदालतले आफ्नो प्रतिष्ठा कायम राख्ने हो भने सत्य र न्यायको पक्षमा काम गर्नको निम्ति उहाँको अभियानले मद्दत चाहिँ पुर्याएको छ। यो कसैको अदालतको मानहानि गर्ने उहाँको लक्ष्य र मनसाय होइन भन्ने कुरा भनिराख्नु भएको छ। र उहाँको समग्र जीवनलाई अभियानले हेर्दा त्यो सत्य पनि लाग्छ। त्यस हिसाबले हठातमा गिरफ्तार गरेर कारवाहीतिर जानुभन्दा पनि उहाँको समग्र अभियानलाई बुझेर यसलाई चाहिँ उहाँलाई रिहाई गरिदिनु उपयुक्त हुन्छ जस्तो लाग्छ।
एउटा सर्वोच्च न्यायालयप्रति नै एउटा प्रश्न गर्नु त एउटा सिस्टमेटिक तरिकाले प्रश्न गर्नुपर्ने थियो होला कि के हो यो तपाईँको विचार के हो?
अब बोलाइमा अभिव्यक्तिमा थोरै तलमाथि हुन सक्छन्। त्यसरी न्यायालय सम्पादन के भनिन्छ भने कानुनको लेटर एन्ड स्पिरिट भन्ने छ क्या नि। कहिलेकाहीँ लेटरमा अलिकति उल्लङ्घन दायाँ बायाँ भएछ भने पनि समग्र स्पिरिट के हो भन्ने आधारमा हामीले फैसला गर्नुपर्छ। त्यसले उहाँको स्पिरिट ठिक छ, लेटरमै दायाँ बायाँ भएको भए पनि फेरि एउटा सम्मानित अदालतले उचित निर्णय चाहिँ गर्छ भन्ने मलाई लाग्छ।
अब निर्णय प्रति तपाईँहरूको के रहन्छ? उहाँलाई केही समय अझै नियन्त्रणमै राख्ने भन्ने किसिमको छ।
होइन, त्यो आवश्यक जस्तो लाग्दैन। उहाँ आफै पनि सत्याग्रहमा अनसनमै हुनुहुन्छ, अहिले पनि उहाँ पुलिस कस्टडीभित्र पनि अनसनै बसिराख्नु भएको छ। त्यसैले उहाँलाई दण्डित गरिरहनु पर्ने, उहाँले आफैले आफैलाई चाहिँ एक प्रकारको भोकै बसेर त्यो उता प्रयत्न त गरिराख्नु भएको छ, उहाँलाई दण्डित गर्नुपर्ने जरुरत छैन।
होइन, एउटा मान्छे भोकै बस्नुसँग कति अर्थ रहन्छ भन्न खोजेको मात्रै,
होइन, अर्थभन्दा पनि यो चाहिँ के हो भने अब आफैप्रतिको एउटा
कुर्बानी जस्तो।
कुर्बानी, त्याग र बलिदानको चाहिँ अभिव्यक्ति पनि त्यो।
हस्, धन्यवाद।
हस्,
हजुर,
यताबाट।
अरे ल ल, त्यही रोक।
यो
जुन गोविन्द केसीलाई हिजोदेखि लिएर अहिले सर्वोच्चमा सुनवाईका लागि लगेको छ, यसप्रति तपाईँको धारणा के छ?
यसमा एउटा कुरा स्पष्ट छ, त्यो के भनेदेखि डाक्टर केसी जस्तो निष्ठावान व्यक्ति नेपालमा विरलै मात्रै छन् र उनले स्वास्थ्य शिक्षाको क्षेत्रमा भएको विकृतिका विरुद्ध जुन आवाज उठाइराखेका छन् त्यही आवाज फेरि पुनः अभिव्यक्ति भएको हो र हामीले सर्वोच्च अदालतलाई सम्मान गर्नुपर्छ, त्यसमा दुई मत छैन। तर त्यसको अर्थ रातारात उनी जस्ता निष्ठावान व्यक्तिलाई हठात गिरफ्तार गरेर जुन लगियो त्यो अत्यन्त निन्दनीय छ। उनलाई तुरुन्तै रिहा गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
केही शर्त छन् रिहा गर्नुमा?
रिहा गर्नुको लागि त कुनै शर्तै छैन नि। योभन्दा अगाडिका कैयौँ घटनाहरू जहाँ सर्वोच्च अदालतले तत्काल गिरफ्तार गर भनेर दिएको आदेश चाहिँ राजनीतिक कारणले पालनै नहुने अनि डाक्टर केसी जस्तो मान्छेलाई चाहिँ तुरुन्तै गिरफ्तार गरेर लैजाने, यो त स्वीकार्य हुनै सक्दैन।
यसमा कतै राजनीति पनि छ कि तपाईँलाई केही छ त्यस्तो?
यो त यसमा मात्रै होइन, यहाँ हाम्रा सरकारका निकायहरू हाम्रा समाजलाई यसरी राजनीतिकरण गरिएको छ र त्यही राजनीतिकरण गरिएको कारण नै यो परिणाम निस्किएको हो। त्यसो हुनाले हामीले यो पर्टिकुलर घटनाको जति विरोध गर्छौँ त्यत्तिकै विरोध यी ठुला पार्टीहरूले जसरी अदालतलाई, कर्मचारी तन्त्रलाई, त्यसै गरी अन्य निकायहरूलाई जसरी राजनीतिकरण गरेको छ त्यसको विरुद्ध पनि सशक्त रूपमा आवाज उठ्न अत्यन्तै जरुरी छ। नत्र भए हामी घटनाको विरोध गरिराख्छौँ तर सिङ्गो प्रवृत्तिको विरोध कहिले पनि गर्दैनौँ।
गोविन्द केसीले पटक पटक उठाउँदै आएको एउटा विषय जे थियो त्यो एक किसिमको शिक्षा, चिकित्सा शिक्षा ऐन पारित भइसकेको अवस्था छ। तथापि उहाँले जसलाई विरोध गर्नुहुन्थ्यो नि, उहाँ अहिले सरकारमा हुनुहुन्न, त्यो पार्टी भनौँ न, त्यो पार्टी निकट, उहाँ निकट रहेको पार्टी, विशेष त नेकपा एमाले भनौँ न, होइन? तर पनि अहिले नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा उहाँलाई नियन्त्रणमा लिइराखेको अवस्था छ। यसमा पनि कतै न कतै नेपाली काङ्ग्रेस अथवा भनौँ उहाँ चाहिँ डेमोक्रेटिक निकट रहेर विचार राख्नुहुन्थ्यो भन्ने पनि थियो।
अब हेर्नुहोस्, यो पर्दा पछाडि कसको के सम्बन्ध थियो यो बडो जटिल विषय बनिसक्यो। तर हामीले देखेको कुरा के हो भने डाक्टर गोविन्द केसी जस्तो निष्ठावान व्यक्तिलाई राति अझ धेरैको भनाइमा प्रक्रिया पनि पुरा नगराइकन हठात गिरफ्तार गरेर लगिएको छ। उहाँलाई रिहा गरि नै पर्छ र यो जुन विषय उहाँले आरोप लगाउनु भएको छ त्यो आरोपको गम्भीरताको बारेमा राम्रोसँग छानबिन हुन जरुरी छ।
हाम्रो छोटो आह्वानलाई आत्मसात गर्दै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद। हामी सबै आयोजक सोलिडारिटी फर प्रोफेसर डीकेसी अभियान धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अहिले यस कार्यक्रममा उपस्थित हुनुभएका केही महत्त्वपूर्ण नामहरू म यहाँ पढेर सुनाउन चाहन्छु। उहाँहरूलाई म।
हाम्रो हातमा नि दिनुहुन्छ कि के छ यसमा?
तपाईँहरूले
मैले चाहिँ
एउटा खिच्दिनु न प्लिज।
के हतार किन हतार?
यसो एउटा पिस हान्दा त हुन्थ्यो।
अलि फेरि हुन्छ त अदालत र प्रक्रिया
क्लियर आएन के?
मोबाइल नगरिदिनु न तपाईँहरूले, मोबाइल
फेरि
हात हटाउनु न अगाडि।
प्लिज राम्रो देख्छ भिडियो।
मोबाइल
कसको हो यार, बेला बेला ममा लागिरहेको छ क्या। यो देखाउनु अलि राम्रोसँग देखाउनु तपाईँहरू, म एकछिन पछि
अब यो आजको स्टेट ब्याक अप हुनुहुन्छ, यो त्यता नलिकन कहाँ अहिले नै यो
त्यो पोजिसनबाट मेरो खिच्दिनु न प्लिज।
विषय चाहिँ यो अर्यालको बेलामा हतारले भने त्यस्तो हो।
कसको हो यो?
साहस कसले गर्नुपर्छ मैले गर्नु।
के सोध्नु
त्यो
अलिकति हाम्रो के अरे मुभीको साथीहरू अलिकति एकछिन अगाडि आउन, केही बोल्नुहुन्छ कि भनेर स्टेट साथीहरू एकछिन सहयोग गरिदिनु न है।
देशको गठन प्रक्रिया नै त्रुटिपूर्ण छ। आफ्नो आफ्नो मान्छे न्यायाधीश नियुक्त गर्ने कहाँ
के तले आउँ, तले आउँ। हजुर, हामीले सानो कुरा के बोल्नु अलिकति अगाडि बोलिदिनु पर्ला टिभीमा। हजुर, के भन्छन्छ अहिलेको उसलाई? हजुर, हजुरसँग कुरा गर्नु अलिकति अगाडि आइदिनुहोस् न।
तर एन्टी लाइट पर्छ, यतापट्टि आइदिनु।
म बस्ने के छ
अलिकति यहाँनिर उभिराख्यो भने पुरै त्यो
सर, यहाँनिर आइछ न हजुर,
म के लेख्नु
लाइटले डिस्टर्ब गर्यो।
लाइटले।
छापाले मार्न त लाग्दैन।
सर,
ठिक छ, ठिक छ,
हजुर, यहाँनिर उभिदिनु पर्ला।
तपाईँ उता गइदिनुहोस्।
हो,
ल ठिकै छ। मैले
धकाल्नु भयो नि सर।
एकछिन हल्ला
यस्तो देखाइदिउँ भनेको, यस्तो देखाइदिउँ भनेको।
ल
हजुर पनि यतातिर है, होइन न,
होइन, उहाँले बोल्नु
ल
हजुरसँगै थोरै
एकछिन नबोलिदिउँ न ल, हामी सानो कुरा गर्दैछौँ यहाँ है। एकैछिन है, एकैछिन, ए राजा एकैछिन ल, एकैछिन नबोलिदिउँ ल।